गाउँ जाँदै हो आज।
Let's go to Sikles.
Sikles
भाइले ल्याएको त।
गाउँ जानु लागेको हेर साथी हो।
तिम्रो त माया लाग्यो आफ्नै आफूलाई।
हामी कहाँ जाँदैछौँ रे केटा हो,
केटा हो,
केटाकेटी हो,
केटाहरू मात्रै कराउनु
केटाकेटी हो। यहाँ
यहाँ यसरी ठिकै छ नि। पैसा राम्रो थियो, यहाँ निक्लिन्थ्यो त्यहाँ एटिएममा।
पछाडिको बाटो त थिएन त्यो।
मौसम एकदम सफा छ, हिमाल टलल्ल टल्किरहेको छ, हरियाली, जङ्गलको हरियाली उत्तिकै राम्रो छ। हामी पोखराबाट सिक्लेस आफ्नो गाउँतर्फ जाँदै हो। यस्तो रमणीय गाउँ छ, हेरौँ हेरौँ लाग्ने। अनि त्यहाँको दृश्यहरू, त्यहाँको मान्छेहरूको स्वभाव, त्यहाँको रिस्पेक्ट भन्ने कुरा हो भने यत्तिकै छ। कति राम्रो, अति मिलनसार गाउँको रहनसहन बजारको भन्दा अति राम्रो, कति गुणाले चाहिँ राम्रो हुन्छ। गाउँमा अति नै मिलनसार मान्छेहरू हुन्छन्, जनताहरू हुन्छन्। गाउँमा अति नै प्रेम भाव भएको मान्छेहरू हुनुहुन्छ। तर यति हो स्कुल र हेल्थ पोस्ट जस्ता हस्पिटल जस्ता चाहिँ अलि सुविधाको कमीले गर्दा मान्छेहरू गाउँदेखि सहरतिरको बसाइसराई हुनु परेको छ र अहिले सबै मान्छेहरू गाउँलाई छाडेर विदेशिएका छन्। किन भन्दा नेपालको स्थिति र कोही पनि रोजगार नपाएको कारणले गर्दा हामी विदेशिनु परेको हो। तसर्थ हामी गाउँ छाडेर सहरतिर लागेको पनि हौँ र नेपालमा कुनै कसैले जागिर पाए तापनि तलब भने अलि कम्ती नै भएको कारणले गर्दा विदेशिनु बाध्यता छ। तसर्थ म के भन्न चाहन्छु भने यस्तो सुन्दर रमणीय गाउँलाई छोडेर हामी सहरिनु परिरहेको छ, विदेशिनु परिरहेको छ। तसर्थ वाउ हाम्रो गाउँठाउँ, वाउ हाम्रो देश, तर हाम्रो गाउँलाई देशलाई हाम्रो नेताहरूले कसरी डेभलप गर्ने प्लिज गरिदिनु होला भन्न म अनुरोध गर्दै यो भिडियो मार्फत नेताप्रति बिन्ती दर्शाउन चाहे। धन्य छ नेताज्यूहरू, यस्तै बाटोघाटो र विकासतिर योजनाहरू गर्नुहोला भन्दै म अनुरोध गर्न चाहन्छु।
के ल्याउने?
यस्तो सुन्दर ठाउँलाई अलि अझै रमणीय र विकसित अनि
कतिवटा? त्यहाँ फोन गरेर भन्न है, कहाँ गएर त म भन्छु।
यहीँ विदेश स्वदेशमै जागिर गरिरहनुहुने नानी बाबुहरूलाई अलि राम्रो तलब दिलाइदिनु हुनु अनुरोध गर्दै अपेक्षा गर्दछु। धन्यवाद। हो, साह्रै नै राम्रो छ हाम्रो नेपाल, त्यसमाथि पनि सिक्लेस गाउँ, हिमालको काखमा रहेको सिक्लेस गाउँ अति नै सुन्दर छ। मैले पनि अब गाउँ छोडेको झन्डै 2 दशक माथि भइसकेको रहेछ। अहिले आज म र मेरो परिवारसहित गाउँ जाउँ भन्ने चाहिँ योजना बनाएर मेरो ठुलो छोरी अहिले 7 वर्षपछि गाउँ जाउँ भन्ने उहाँको चाहनाले गर्दा हामी पुरा परिवार पोखराबाट आफ्नो गाउँतर्फ लाग्दैछु। तपाईँहरूले पनि यो दृश्य देखेकै होला, देख्नुभएकै छ यस भिडियो मार्फत। मैले बढाइ चढाइ गरेको त होइन, भए तापनि तपाईँहरू खुद देख्न सक्नुहुनेछ कतिको रमणीय रहेछ, कतिको सुन्दर रहेछ भनेर। तसर्थ हामीले आफ्नो जन्मभूमि, आफ्नो गाउँठाउँलाई कहिले नै भुल्नुहुन्न भन्दै म के भन्न चाहन्छु भने कुनै न कुनै दिन हाम्रो गाउँ पनि एकदम विकसित हुनेछ भन्दै म thank you भन्न चाहन्छु। यो भिडियो सबैले पुरा हेरिदिनु होला। धन्यवाद। अहिले हामी तप्राङ गाउँतिर हिँडिरहेका छौँ। केही क्षणमा हामी चिप्लिङ गाउँमा पुग्नेछ। त्यसपछि त्यहाँ हाम्रो चियापान हुनेछ। तपाईँहरू भिडियो पुरा हेरिदिनु होला। धन्यवाद।
यो चिप्ले गाउँको क्राउड पोइन्ट, यो चिप्ले गाउँ हो। ल बुढी आज कता फेरि चिप्ले आफ्नो गाउँ।
ल अब हामी चाहिँ चिप्ले गाउँ आइपुगेको छ। चिप्ले गाउँ सानो छ तर एकदम सुन्दर छ। यहाँ हाम्रो चाहिँ अब चियापानको व्यवस्था रहेको छ। केही छिनपछि हामी चियापान गरिसकेपछि फेरि हामी खिलाङ गाउँ हुँदै पार्चे अनि सिक्लेस पुग्नेछौँ। अनि यो चिप्ले गाउँको एउटा पार्क जस्तो हो यो। त्यहीँ अब सानो खाजा घर, खाना खाजा होटल छ त्यहाँ। अनि यहाँ ट्राउट माछाको पनि पालन गरिएको छ। इच्छुक व्यक्तिहरू ट्राउट माछासँग लन्चको लागि आउन सक्नुहुन्छ।
Hello guys, tea break.
चिप्ले गाउँमा यहाँ चिया पान हुँदैछ, चिया पान।
Coffee. Coffee is not available. Milk tea. Ooh.
ल हामी चाहिँ अहिले खिलाङ र पार्चेको बिच बनाइएको यो झुलुङ्गे पुलमा जानेछौँ। हामी चढेको चाहिँ गाडी भने बाई रोड जानेछ र हामी बाई पुल हुँदै पुरा इन्जोय गर्दै पुलबाट हामी पारी जानेछौँ। र यो पुलको लम्बाइ भन्दा नि यसको चाहिँ हाइट उचाइ धेरै रहेको जानकारी भएको छ।
जाँदै गर्नु हामी चाहिँ
यो नेपाल अधिराज्यकै सबभन्दा अग्लो पुल हो रे भनेर भन्नुहुन्छ, तर मैले नि खासै अवलोकन गरेको त छैन, भनेको सुनेको हो। र यो पुलबाट हामी पारी जाँदा मैले टाइम हेरेको थिएँ, 5 मिनट 20 सेकेन्ड, 5 मिनट 20 सेकेन्ड लाग्दो रहेछ। तर डराउने मान्छेहरूलाई अलिक बढी नै टाइम लाग्छ होला, तर म चाहिँ सुई सुईँती गएको कारणले गर्दा 5 मिनट 20 सेकेन्डमा मैले यो पुललाई पार गरेको थिएँ।
किन?
र यो झुलुङ्गे पुल
हेलो हेलो, खिलाङ पार्चे बिचको पुल।
हेर्ने लायक ठाउँ नै छ। आउने हुने पर्यटकीयहरू पनि पक्कै हेर्दै सधैँ नै गाडीबाट उत्रेर बाई पुल आउने गरेको चाहिँ
ओके ओके,
कस्तो रेनी भएन
देखिन्छ।
केही नि भएन।
यो शीतल नि।
पुलमा करिबन 5-7 मिनट लाग्छ होला जस्तो लाग्यो पुलमा। आज मौसम एकदम क्लियर छ, एकदम सफा क्लियर। हामीले अब यो पोखरादेखि सिक्लेसम्मको यात्रा पुरा भिडियो मार्फत देखाउनेछु, तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला।
बागलुङको झुलुङ्गे पुल र यो करिबन यस्तै यस्तै हो, तर हाइटमा चाहिँ यो अलिक बढी छ। तल हेऱ्यो भने चक्कर आउँछ हामीलाई। फेरि म तल चाहिँ हेरेन, सिधै उता हेर्दै हिँड्दैछु। ल गाइजहरू चक्कर लागेन? यो ठिटाहरू पछाडि पछाडि आउँदैछ ठिटाहरू। अहिले भिडियो बनाएको 3 मिनट 34 सेकेन्ड भइसक्यो। भनेपछि यसको चाहिँ अब कति मिनट लाग्दो रहेछ भने यो भिडियो मार्फतबाटै थाहा हुनेछ। अब झन्डै 4 मिनट हुन लागिसक्यो। यो 4 मिनट कति सेकेन्ड हुँदो रहेछ है, ल हेरौँ। म चाहिँ भने अलि स्पिड नै हिँडेको थियो थिएँ त, स्पिड हिँड्दैछु म अलि। 4 मिनट 12 सेकेन्ड भयो। अझै छ, अझै 50 मिटर जति अगाडि पुग्नुपर्ने। हेरौँ कति हुन्छ यो। 5 मिनट भन्दै थियो, 5 मिनट नै लाग्ला जस्तो लाग्यो। 45, 46, 47, 48, 49, 50, 51, 53, 55, 57, 58। 5 मिनट करेक्ट भयो। 5 मिनट, ल 5 मिनट 9 सेकेन्ड भयो त। ल 5 मिनट 9 सेकेन्डमा म यहाँ आइसकेँ। भनेपछि 5 मिनट 9 सेकेन्ड लाग्दो रहेछ। ल गाडी चाहिँ उतै छ क्या अझै?
उतै होला म गाडीमा।
ल ल ल ल, कस्तो लाग्यो त झुलुङ्गे पुलमा?
ल हाई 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 झुलुङ्गे भएरै आयो। मान्छे झुलुङ्गे भएर
झुलेको झुले हो।
Very good.
Very tiring, guys.
आया।
होइन, त्यो त अर्कोको रहेछ।
जाम।
जामिन पुल तरिसकेपछि फेरि यहाँ रफ रोड छ, यहाँ यस्तो छ। अब हामी चाहिँ बाइक पुल आए र गाडी अब तल आउँदैछ होला। अब फेरि हामी चाहिँ फेरि गाडी चढ्नेछौँ र केही छिनमा हामी गाउँमा पुग्नेछ। गाउँमा पुगेर हामी हाम्रो पुरानो घरहरू हेर्नेछौँ, कस्तो छ, पुरा पुरा मेन्टेनेन्स छैन, त्यही भएर नरमाइलो लाग्छ होला भने अब हेर्नु पऱ्यो। ल के हो ऐसेलु हो,
आइसक्यो होइन रे
अर्कै मम्मीले के हो? मम्मी
ऐसेलु जस्तै हो।
के रे आइसक्यो होइन भनेर भनेको।
सबैलाई अब के भन्नु खोइ के हो त?
सबैलाई पनि होइन यो त त्यो उसको
के गर्यो?
काँटाको एउटा काँटा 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 छ। लिएर पुग्छ, यहाँनिर पुग्छ।
तर सपना धुने हो त नेपाली के आउँछ
सबैलाई भनेको त भुइँमा आउने हो।
जस्तै बास के छ माटो माटो के छ।
किन पानी हेर्न गएको पानी भेडाहरू त चराउनु ल्याएन के हो? बेसी सबै घाँस खै हो। यहाँ पायो पायो यो पार्जाको गुम्बा तार गाडी त ढिलै भयो त के हो?
ल अब हामी एकैछिनमा हामी चाहिँ पार्चे गाउँको माउन्टेन भ्यू होटल छेउमा आइसकेको छ र केही छिनमा हामी चाहिँ स्वागत सिक्लेस, welcome Sikles भन्ने एउटा गेट दाई कोल बहादुर युकेको लाउरे ब्रिटिस आर्मीले बनाएको गेट हो यो। यो गेटमा आइपुगेका छौँ हामी। अब यो गेटदेखि उता पारी पुरा हाम्रो सिक्लेस गाउँ छर्लङ्गै देख्नेछ हामीले।
ल अब फाइनली हामी सिक्लेस आइपुग्न लाग्यो। यहाँहरूलाई सिक्लेस पार्टीमा हार्दिक स्वागत छ भनेर गेटमा लेखिएको छ।
यहाँ गेट यस्तो मजाको गेट बनाएको छ। उता हेर्नुहोस् हिमाल टलल्ल। अब लु हेर्नुहोस् अब सिक्लेस गाउँ कस्तो लाग्यो सिक्लेस गाउँ।
यहाँ खोज्दै मेरो पानी।
अनि हामी बस पार्कमा हाम्रो जीपबाट उत्रेर अन्नपूर्ण संरक्षण केन्द्र हुँदै हामी मेरो दिदीको घर जाँदैछ। होमस्टे नम्बर 9, दिदीको घर होमस्टे नम्बर 9 पर्छ। अब केही छिनमा हामी दिदीको घर पुग्नेछौँ।
ल फुपूले उहाँ पोखरामा पनि ग्रेजुएसनको लागि खाता त लगाएको थियो, तर आज फेरि गाउँमा आएर पनि ल ग्रेजुएसन गरेको उपलक्ष्यमा welcome village plus
Welcome village.
graduation. A clap clap.
Audience.
ल।
एउटा मलाई टिस्यु देला।
ए।
वा स्याबास त
हुन्छ।
अस्ट्रेलियन
अँ।
ताली।
अँ। अँ।
कस्तो राम्रो रहेछ है।
इज्जत के अरे कमाइ के चाहिँ
हजुर। ल बस्नुहोस् तपाईँ।
तिमी नेपालको रेजिस्टर्ड नर्स,
हो नि त फेरि
दिदी अस्ट्रेलियन नर्स हो भने तिमी नेपालको रेजिस्टर्ड नर्स हो नि त।
आमा
धेरै वर्षपछि फुपू घरमा आएको, त्यही भएर।
खै त उहाँपट्टि बसौँ।
बस बस सुभाष
यो त चिसो हुँदो रहेछ नि त।
बाँकी टाइम पनि लाग्ने भयो। क्ल्याप क्ल्याप
सियोने धर्म मास है क्या तान्दले माने पाउ इसित के मो या इसित के मो मेरोमा के ते आरा भन्ने क्या ल त्यो के ता ख्रि ख्रि खेली ल केसी त राखेन के पुछेर या यु मिल ख तपाले मि गइ ngin सुरु ला कल गिल मिल पिसी ल ख
पर्दैन हामी। आतो आतो ग्या त ग्या त।
तिन दिन
के पाल
बाबुले कस्तो गरे हाम्रो भिडियो?
बाबुको त्यो टाउको निकाल्नु है मम्मी, तपाईँको
अझ टाइ हाल ल म ना
ल भयो हुन्छ
आँखा देख्दैन होला।
अँ कस्तो राम्रो आयो त झन्।
ल यता यता फर्क्यो
ओहो ल उता बाबुको छेउमा बस्नु ल। अँ ल बल्ल पो राम्रो रहेछ त।
हो हामी मान्छे राम्रो।
त्यहाँनिर अझै
ताली ताली गाइज ताली।
ताली ताली है,
ताल्यो ताल्यो भने तुलाल तलाई भनौँ न यो रातो ल हो
आफैले ताली भन्नुपर्छ है। भयो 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 ठिक ल
ठ्याक्क हाम्रो लोकल।
होममेड। ल ल धन्यवाद।
क्या खर म ताइमु ख्रि सक्री थुतु ख्रि सक्री तु त ताँदे लिएर गा चप्पो कबा फेरि प्लदु ए वही क्या मैं वही है नि याले उजा ल तर गए मु ल ल ल त्यही केही के क आ औ त्यो भन्नु
किन त्यहीँ लगाइदियो? जाने जाने नयाँ बाइक
अँ न बाई।
औ त नि है आ
बाइक खेली चल्थ्यो पिक्चर
तर बाह्र बाह्र तेरे खनि आदि मुदा याल बेन गएर आ छाबा छाता त आ है
ताली ताली ताली।
ल तेरे बाह्र या तर बाहिर फेरि भित्र त यो थुन्न पल्या थुन्न गए बाबु सही तर कि बाहिर के क्वेरी के बाहिर क्वेरी छाबा छादा राजा आ यो के लार त आ या तिनी आ को बेरे न म
फुल फुल लगाइदियो फुल। फुल।
लोकल।
बाबु
ल।
त
अहिले फेरि हाम्रो गाउँको चेलीबेटीको तर्फबाट मेरो छोरी शीतललाई सम्मान गर्ने क्रम भइरहेको छ।
यो
उहाँहरू चाहिँ आजकल खेतीपातीको व्यस्त हुनको कारणले गर्दा दुई चारजना मात्र आएको हुँदा धेरै आउनु भएन।
गाउँमा आज दिदीलाई छोरी शीतललाई सम्मान गर्ने।
तैपनि सबैको तर्फबाट माला र खाताले मेरो छोरी शीतललाई सम्मान गरिएको छ।
हाँ तेरे कुदाउ हाँ तैँले खाउ क्या दिन ल्याऊ के नेपाल टरस त त आने के होला म आ पछि म कुछ खेबेल रे भिज ता टरस टरस तपाईँ या तेरे म यो बा अन
ला तोला नि मान के भन्दा मा पार्टी के लारे।
啊，我这嘛了说说嘛呢？
असले
या पछि कुलु कुरो या बा अनि के या युबा बुझेर या युबा
के भन्छ यो दिन निस्याँदै आउँछ। तेरो यो केले यहाँ ताने कुवा मुना।
बिचा म कुजै
मियाले बिन्छ भन्नु त
पछि फिमो
छाउ बुदाइ त झन् छाउनु भयो।
जो पहिला न छाम नङ्कल लिन्थे
लिली खाए त झ पछि त बिमार त आखा के पछि
से लार त पछि म इदा नि खेबिदी ताली ते खेब अनुसार भई मामा तुला अनुसार भई फेरि ते त ज्ञान प्रेम बाबु के लारे हो नि है त्यतिर आसले माने पाउ नानी आसले पोति देखि त्यतिर उइके भोजर भयो है बाबा निरोगी मेरो बाबु बामले भनेको मानि सार्की मै त बाबु तिमी पनि उके लारे हो नि धेरै पढेछ है 12 पास गरेर हुनेछ अहिले।
शान्ति
मामालाई युगे लारेन झुर खान्दा वा।
आइ तार के तुयोले त
पनली बुढे सारा त छा तमा दाइ लाउरे बेसी
तिलो त सेरे
मानि ग बाबु
खुसी याले फुल
से या ख्या बेबो त
तुझे वा खसी सोलले सम्म मुइमा खरा
बाबे न ता न कर कर त
बधाईमा भदैनीमा खरा
यो क्यों त्या पाउ त्यो आरो भिरो कर कर आ झन् म तो नातिन आमा त प्रेमै बिगी बिटु भने म त
ल तेरा यहाँ सोना सोन तुरियो
माला सामान
ल यहाँ सोना सोन
त्यहाँ भन नि त।
तपाईँ हो वाचन गर्ने मान्छे।
होइन
शीतल आसलेर बि कुली उही आसो त महिना पान्यामा आसलिया कुली कुरो याला ताले त फेरि कुली कु साथ साथ फेरि ते खे माने पाने पालो युदी जाले त आन्जन जम्मा दि कुली कुइ युबा आसले या मात्र एङ्गी तले कुली कुरी बि टरस ताइरी बि अहिले फुमा तर दिदी बहिनीमै तानेले स्वागत ले फेरि त धारे वसेमै ख्या गर्ने बिदी अति खमो बिदी त खुसियाली रा
शीतलको तर्फबाट 10,000, आमा बाबाबाट 2,000, शान्तिबाट
शीतल तर्फबाट 10,000, पान्या मादे 2000, हाली शीतल हाली शान्ति हाली 1000।
शान्ति
ग बाबुले तेरो भने विके ला ताइरे पिमो। हा ए पुसी त ता 500 पुइ हात गले न। चुनो बोला गरम तो
तो कलवा ते याओ त न त त
या बाई याओ।
ए यो माला त तपाईँलाई लगाइदिनु पर्ने रहेछ क्या। अब त छैन, धेरै छैन। अब त आइतबार
लङ्का त्यहाँ हाजरी पिम हो कोइमी र उनका कोइमी जो खबु उब्लो छेरा उनका दिदी भएन म तो सम भोरे बुरी आपिला ती कै हाजरी झन् आमा।
ल ल
तेरा घेन्ताले यो रहेछ दाइ।
सम्मान कार्यक्रम सकिएपछि हाम्रो चाहिँ मेरो दिदीले तातो तातो सेलरोटी, तरकारी अनि मासु भुटुवा बनाएर राख्नु भएको रहेछ। अनि हामी टन्नै खायौँ र फेरि गाउँ डुल्ने सुरु गऱ्यौँ र केही छिनपछि पुरा गाउँ डुलेर फेरि हामी फर्किनेछ।
अनि ए नमस्ते नमस्ते। हाले माल
खै खला ए हो कहाँ छ दाइ?
तल पर्ने खालो कहाँ चाहिँ म छ यहाँ। ल आरामै होला यार है।
एकदमै ठिक। किन मिटिङ या फेरि पर्पन चित होटलमा मिटिङ भयो किन याङ गिट्यु या ल ल त्यसो भए ल है दाइ।
ए होमस्टे नै होटलमा ल ल त्यहीँ जाऊ या घटी चिर ए सिन पादे। र सबचो भन्ने हो यो सबचो। यहाँ चाहिँ पहिला पहिला सभा भनेको चाहिँ मिटिङ गर्ने ठाउँ। यो यसलाई चाहिँ नि भन्छ गुरुङ भाषामा, तर पुवा पनि भन्छ भाषामा। माइज यहाँ आइए। ओइ नानी नानी नो नानी नानी हजुर ल ल स्याबास त निरोगी रहोस्।
पैजो
मिटिङ या हाल त्यहाँ।
मिटिङ
ल ल लिम भयो चाको र यहाँमा आएर ल्याउँ मर। ए माने माने
सम्भव भने
ए तैना त नानी कोही होलो। ए ल ल यो भट्टा उ गर्दै निकाल्दैछ अब यहाँ।
किन यहाँ अनि त्यो कलमै चाहिँ यो नाम घेर गाई फेरि घरि त पोइ खाएर ल सिधै पछि छुच्छु दिए आएर भन्ने
कता छ्यारी म त अब गिलो अलि तै त कजा तै गिलो सोले तै
阿嗯，也对哇，
माने गिलासमा पए
啊，
तन बिरा गिलो खाला क्या क्या कहीँ फेरि क्या न कहीँ त
啊，嗯，强吧强吧，啊，行，
यो माने छुर्क्यु
सुर्की या
啊就，但电脑还能比来做经能的哟，不在，
गरे आया ए क्या ताया कोही तुरु बसले पोमो कलमा
तर त्यहाँ त
啊，一在干呀，都来可能都不多来婆娘，
करेला मर्न बो आचा म थुरु मर अँ धोया तो वहाँ क्या झन् वहाँ कोही जो आलु जो पिउरे ल्याउँ त ल याइ माने
那么来不？都不来在这 有没？啊，ल ल सिधै नि
तो आयुलाई। हेलो सचिन, ल ल ल सबिनाको घरमा आइपुगे यहाँ, सबिना घरमा। नमस्ते। ए ल ल माने अँ ल चान मुइमे अँ ल बा धिं छाउ ल आमा दाइ अँ तय बा ल आरामै ल ल बा अब क्या
स्वाले छेउ दिनलाई म त नासेर हाम्रो त त्यस्तै भइहाल्यो के अरे। राम्रोसँग खिच सबिन दिदीलाई त्यहाँ। आयो आयो, ठिकै छ। त्यहाँ स्ल्याब बनाएर छ नि त।
होइन पर्दैन, हामी त गइहाल्ने हो भाइ। घुम्न जाने भनेको आजै फर्किने। आङी बुझु भुइँतिर याउ त छली। आङी याउ त छँदै करकर तैमु।
चर नाइ म चर नाप्रे नाइयो भने नाप्रेमो भन्छ। घाम लाग्यो नाइयोमा छाता हिँड्दा कलै म।
तर आयो त खाने
ल भयो। ल ल ए अँ यो के अरे गाउँको घर होटेलमा यस्तो राम्रो बनाएको छ। यो ठेला हान्ने ठाउँ, यो माघको 1-2 गतेतिर यहाँ ठेलो हानिन्छ। गुरुङ भाषामा सबो भनिन्छ यसलाई। यसको एकदम पछाडिपट्टि मैले कोरियन प्यानलको घर बनाएको थिएँ, तर इनकेस यस्तै भएर अहिले चाहिँ तल दुईवटा सटर मात्रै छ। यहाँ धारा ताई यी अब ताई हाम्रो घरतिर आगन हिँड्नु।
ल हामी चाहिँ मैले नयाँ घर बनाएको थिएँ, कोरियन प्यानल घर
यो हो मेरो घर दोकान
बनाएको थिएँ। तल दुईवटा सटर, माथि चाहिँ दुईवटा रुम एट्याच। तर दुर्भाग्यवश आगजनी भएको कारणले गर्दाखेरि माथि प्यानल चाहिँ जलेर ध्वस्त भए र पनि त्यो दुईवटा सटर चाहिँ सेभ भएको हुँदा यो सटरमा अहिले भाइ अमरले दोकान गरिरहेको छ।
छ यहाँ। ए पैसा
यो 2021मा बनाएको थियो। 2022को जनवरी 1 तारिक यो दुर्घटना भएको थियो। यो पानी घट्टा, यसमा मकै पिस्दैछ अहिले।
ओ पानी घटा मकै
यो पानी घट्टा तलबाट मोटर पानीले मोटरलाई घुमाउँछ, माथिबाट ढुङ्गालाई फनफन्ती घुमेपछि मकै यसरी पिसिन्छ।
मोटर हुन्छ मकै।
पिठो पिस्ने घट्टा, यसलाई घट्टा भन्छ। पानीबाट घुमाउने अनि पिठो पिस्ने। कोदो माडेर चाहिँ दाजु ए नि बा पल भने पालो खला चाहिँ भट्टा माछा माछ छ यहाँ गाउँमा। यो मास यो कालो दाल आलु। ल यो कोइबा धिँ आयो, कोइबा धिँ, कोइबा धिँ।
यो भने कोइबा धिँ, कोइबा धिँ भनिन्छ। यो कोइबा धिँ हो, सिक्लेसको कोइबा धिँ।
जग्गा खन्ने क्रममा भेट्टाएर त्यो कैदुको आकृति भेटिएको ढुङ्गा रे क्या।
क्रममा प्राप्त शिवलिङ्ग रे। कैदु जस्तो शिव
शिवलिङ्ग होइन, शिव शक्ति, शिव होइन, शक्तिशाली, शक्तिशाली।
शक्ति।
म शिवलिङ्ग। बाबाले हेर्ने यही पढेको अरे।
तिमीहरू नेपाली पढ्नै नआउँदो रहेछ क्या?
Of course, thank you. Give us यो सबै झन् ठुल्ठुलो भएको भएर
अझै 2-4 दिनमा बल्ल फल्छ क्या।
छाता पनि नलैजाऊ है फेरि। छाता खोली
भित्र के हेर्ने? ए त्यति नगइराख।
बुइ त चन्दा भाउ त बुइ त।
लिनु त छाता।
यो कोइबो धिँ, त्यसपछि यता चाहिँ म्युजियम जस्तो अनि गेस्ट रुम जस्तो। गजै युट्युब यो खिङ्गी भन्थ्यो म राज गुरुङ पिङ्गु, राज गुरुङ 43 हो लास्ट 43। ल यता यता यताबाट उता पछाडि ल ल कसो यहाँ हो। ल बाई, फेरि भेटौँ। ल यो चाहिँ आर्टिफिसियल भनौँ, यो चाहिँ चल्दैन, तर पानी घट्टा यस्तो किसिमको हुन्छ भनेर यस्तो बनाएको देखाएको छ। तर ओरिजिनल चाहिँ अहिले पिसिरहेको चाहिँ देख्नुभयो तपाईँहरूले, यहाँ चाहिँ आर्टिफिसियल हो। ल यहाँ गजबले चाहिँ दाउरा चाहिँ काँचो दाउरालाई काटेर यस्तो राखेको हुन्छ, पछि चाहिँ सुकेपछि बाल्ने। यो घोइबोको लागि हो। घोइबोमा प्रोग्रामहरू हुँदाखेरि खानासाना बनाउनलाई युज हुन्छ यो।
के रे?
के कुरा? त्यो जो पर्यो त्यही
बन्चरा।
यहाँबाट माथि जानु त।
होइन, अलिकति फर्किने बेला हेर्नु, त्यो फर्किने बेलामा
के यसो गरौँ फर्किने बेलामा
कालीजहरू पाल्नु पर्ने काली।
कहाँ कालिज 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 फर्म छ क्या।
काली ए काली छ।
त्यहाँ लोकल कुखुरा पनि छ।
फोन छ भने फोटो खिच्दै अहिले।
ल यसरी दाउराको धेर छ हेर्नु। ल घान्द्रुङ राम्रो कि सेक्लेस राम्रो भनिहाल्नु। त्यो अर्को नि चलातो यो त
कस्तो अनादर है।
यो कसले फोहोर मैला फाल्ने ठाउँ भन्ने यो त हो। फोहोर सिधैले भनेको फोहोर मैला भनेर छेउतो खोला भनेको, छेउतो खोलालाई भन्यो होला।
टाढो है।
ल यहाँ यस्तो गजबको धारा बनाएको रहेछ।
Very good.
Don't record me in this uniform, please.
Very cold.
कहाँ आउँछु भनेको हामी जान्दिनँ भनेको
यता खिच्नु न त्यो एउटा रिभ्यू दिँदा नि।
This dress
एन्डै छैन त यहाँ त।
Very cold, very refreshing.
Mineral water अब यो चाहिँदैन होला यो।
कता बाबा अझै उहिले पुलसम्म जाने हो क्या?
हो त्यो त्यहाँसम्मकै जाम कि नजाम, त्यहाँबाट नि देख्ने त्यही हिमाल हो।
नजाऊँ होला।
नजा
त्यहाँ पुलबाट झर्ना त देख्छ त्यही देख्न त, तर
यहीँ आनन्द आएको
होइन अझ झर्नु छ।
साकुरा साकुरा
ओहो साकुरा बेसी रहेछ।
जापान हो सिक्लेट कलेज
बाख्रा
बाख्रा त उता खेतमा।
मम्मीहरू त
त्यो हुन्छ नि पहिला हामीले बच्चामा गर्थ्यौँ नि यता पहाड पहाड।
हजुर कति राम्रो जाने बेलामा त यस्तो केही थिएन क्या टाढै हो।
Now change change, ल चेन्ज रे ल।
ओरेन्ज कलर भएको
माथि माथि नै बनाएको छ।
Nice service.
तर रोएन्द्र खाऊ या।
यो तान ढिलो हुन्छ क्या फेरि उहाँ खेलामा पस्यो भने त।
Hi guys, welcome to my channel. Like, share and subscribe.
Please like, subscribe. Yeah. Thank you. You guys very good.
ओ यहाँ फोटो खिच्नु रे, ल ल खिच्नु ल।
कस्तो
लाउनु त। त्यसमा चाहिँ त्यस्तो घाम लागेको हो।
ल
कोही मखै छन्।
मौदु मौदु माघमा नुहाउने आइज याउ खो छिटो।
हे जस्तो आमा।
यहाँ भिडियो भइरहेछ।
कुवामा अब के गर्नु?
यो चाहिँ हाम्रो पुरानो घर।
ए केमा गरी कुन र अचा खायाल वा दसाया मुना दा। ल ल।
माने माने त्यहाँ थियो।
माने।
यहाँ त दाईको घर थियो पहिला।
अनि यहाँ उतो दियो त मलाई।
याम तेरे त्यो तिन याम या।
ल सिक्लेसमा यस्तो।
भट्टा यो भयो यो सिमी कति ठुलो डल्ले खोर्सानी। यो हाम्रो बाबाहरूको मूल घर।
हरियो कहाँ कसलाई दियो त नि? हरियो यो भन्जाको ज्याकेट छोडेर। Oh my God, Why are you running?
Oh my God. रक्सी चाहिँ कसमा छ? ब्यागमा।
मक्ख परेर
घरमा
भ्लगर दाजु मक्ख परेर।
भ्लगर दाजु।
आलु।
For each dress रे 150 will be reasonable and affordable too.
Oh, म प्रेग्नेन्ट जस्तो देखेर जस्तो गरेर तपाईँ
Pregnant lady. Pregnant lady. आँखामा कहाँबाट कपाल आएको? कताबाट आएको?
मम्मी
कताबाट आएको कपाल?
आइल्यास होला। कस्तो के हो, छुट्टै छुट्टै जस्तो फिल भइरहेको मलाई।
मलाई मनमा
है, मनमा
मनमा त्यस्तै त्यस्तो छ।
यो मनमा हलचल के हो त नि, आफ्नो टाउको मात्र अनि मेरो टाउको देखाउने, अरूलाई त देखाउनै नदिनु नि तपाईँ। अब अलि सिधा, अलि सिधा, तपाईँ मात्रै ठुलो आयो।
ड्राइभर दाइले फोन उठायो उठाएन बा?
उठायो।
के भन्नु?
उतै छ अरे?
अँ उतै हुन्छ।
होटल सोल्टी।
पहिला चाहिँ यहाँ त मोमो बनाउँथ्यो नि है यो होटल चौतारी।
यस्तरी
मोमो भन्दा
आफै काट्यो त अनि।
आफू मात्रै किन देख्नु पऱ्यो त नि, कति धेरै आफ्नो त फुर्का आयो भइहाल्यो।
भेज मोमो पनि पाउँछ नि त फेरि यता।
माघ मेलामा है यसरी।
माघ मेलामा यहाँ
अनि आफू पनि आयो भने यसरी बिचमा राखेर आफू छेउमा बस्नु हो भने बिचमा बस्ने, अनि
भाइ खाना भाइ लकी के को लकी भने अनि त्यहाँ अनलकी भएर मऱ्यो नि।
यसरी यसरी खिच्ने हो। लाउनु त अलि ठाडो पारेर, अलि अझ तल, अझ तल भएको। अँ हो, त्यसरी बिचमा। तपाईँ छेउतिर भयो कि तपाईँ बिचतिर बस्ने, स्क्रिनको बिचमा हुनु पऱ्यो तपाईँ। हो यसरी छेउछाउमा हामीलाई के
ठिकै छ रहेछ। ए के रगर रगर
ए रम्बा रम्बा चाउचाउ तिनटै होला।
मेरो आफ्नै पनि छ ठ्याक्कै।
शीतल शीतल मै
सकिहाल्यो नि।
मेरो औँला निकै खाली थियो। औँला मेरो चिलाएर चाहिँ यहाँ अब अलिकति भारी थप्न पऱ्यो कि बाबा है, अलिकति
चिलाएर अलिकति त्यो पाएको कुरा चाहिँ के दिने हो?
पाएको कुरा एउटै लिनु मेरो बाँचोड के बाँचोड के
अघि नै थाहा पाइसक्यो
मन ढुक ढुक गर्दै होला। पिस पिस खाएर अलि सिधा यो बाटो त राम्रो राम्रो खिच्नु न।
भाइ एक शीतल एक मयो होला नि त। पाउने है मयो पाउने मान्छे एक।
ल अब चाहिँ यहाँ अब 3 बजिसकेको छ। हामी घर फर्किनको लागि हामी बस पार्क आइसकेको छ र केही क्षणमा हामी हिँड्नेछौँ। फेरि हामी खिलाङ गाउँमा पनि मेरो ससुराल गाउँमा पस्नेछौँ। यो ससुराल गाउँ हो। ससुराल गाउँको यो कुलुस्याउ भन्छ यसलाई, कुलुस्याउ। यो यस्तो खालको बनाइएको छ। अब हामी केही क्षणमा घर पुग्नेछौँ।